प्रश्न नम्बर 1, राति फुल्ने र बिहान झर्ने फुल कुन हो? यसको सही उत्तर हो पारिजात। प्रश्न नम्बर 2, मानिसको भिड भए झैँ गाईको के हुन्छ? यसको सही उत्तर हो बथान। प्रश्न नम्बर 3, नेपालमा कति प्रकारका नागरिकता दिने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 4। प्रश्न नम्बर 4, दृष्टिविहीनहरूले औँलाले छामेर पढ्ने लिपिलाई के भनिन्छ? यसको सही उत्तर हो ब्रेल लिपि। प्रश्न नम्बर 5, तलका मध्ये नेपालको प्रमुख बाली कुन हो? यसको सही उत्तर हो धान। प्रश्न नम्बर 6, दिल्ली भन्दा पहिला भारतको राजधानी कहाँ थियो? यसको सही उत्तर हो कलकत्ता। प्रश्न नम्बर 7, आफूलाई चोट लाग्दा मानिस जस्तै रुने जनावर कुन हो? यसको सही उत्तर हो भालु। प्रश्न नम्बर 8, अर्काको गुणमा फुल पार्ने चरा कुन हो? यसको सही उत्तर हो कोइली। प्रश्न नम्बर 9, चक्रव्यूहमा प्रवेश गरेर वीरगति प्राप्त गर्ने योद्धा को हुन्? यसको सही उत्तर हो अभिमन्यु। प्रश्न नम्बर 10, लसुनको पोटी भए झैँ परालको डोरी हुन्छ, सही या गलत? यसको सही उत्तर हो गलत। प्रश्न नम्बर 11, गौतम बुद्धले लगाउने लुगालाई के भनिन्छ? यसको सही उत्तर हो चिवर। प्रश्न नम्बर 12, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? यसको सही उत्तर हो काली गण्डकी। प्रश्न नम्बर 13, गणतन्त्र पछिका सबैभन्दा कान्छा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर बालेन्द्र शाह। प्रश्न नम्बर 14, महाभारतका अनुसार दुर्योधनकी आमाको नाम के थियो? यसको सही उत्तर गान्धारी। प्रश्न नम्बर 15, सबैभन्दा ठुलो कान भएको जनावर कुन हो? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, ऊँट, भैँसी, हात्ती र जिराफ। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।